नमस्ते सबैलाई। हामी भारतीय जनता पार्टी खरसाङ डिस्ट्रिक्ट कमिटी खरसाङको तर्फबाट के भन्न चाहन्छु भने जुन चाहिँ हाम्रो भोलि 4 जनवरी 2026मा खरसाङ मोटर स्ट्यान्डमा एउटा हाम्रो जनसभा तय भएको थियो र त्यो जनसभामा हामीले एउटा हाम्रा भारतीय जनता पार्टीका नेता मिथुन चक्रवर्तीज्यू उहाँको आगमनको एउटा खबर थियो र उहाँलाई हामीले एउटा एरेन्जमेन्ट गरिसकेका छौँ। र अहिले हामी के भन्न चाहन्छौँ भने एउटा हाम्रो भोलि नै जुन प्रकारले एउटा केन्द्रीय मन्त्री मनसुख मान्डाविया जो केन्द्रीय हाम्रो लेबर मिनिस्टर हुनुहुन्छ, उहाँको आगमन सिलगढीमा हाम्रो जति पनि लेबर दाजुभाइ जसले चाहिँ हाम्रो एउटा सोसियल सिक्युरिटी होइन, जो एउटा एक्टहरू पास भएको छ केन्द्र सरकारले, त्यो यो 2026देखि नै लागू हुन गइरहेको छ। र त्यो विषयमा हाम्रो जति पनि ट्रेड युनियन, जति पनि लेबरको युनियनहरू छ, उहाँहरूसँग एउटा सिलगढीमा अत्यन्तै जरुरी एउटा जमघट अनि मिटिङ हुन गइरहेको छ। र त्यो विषयलाई ध्यानमा राखेर हामीले यो खरसाङको जुन चाहिँ जनसभा थियो भोलिको मिथुन चक्रवर्तीज्यूको, त्यो जनसभालाई हामी यहाँनिर क्यान्सल गर्दछौँ र आउने दिनहरूमा फेरि हामी अब एउटा खरसाङमा बृहत जनसभा गर्ने तयारी गरिरहेका छौँ। र यो जुन चाहिँ 4 तारिकको जनसभा चाहिँ हामी यहाँबाट भारतीय जनता पार्टी घोषणा गर्छौँ कि भोलिको जनसभा चाहिँ हामीले स्थगित राखेका छौँ अहिलेको निम्ति र हाम्रो भोलिको सिलगढीको जनसभालाई मध्यनजर राखेर र यही नै हाम्रो अनाउन्समेन्ट थियो। धन्यवाद।